त्यो डन्ठी निकाल्दै भने
सबै ठुलो डरले चिन्छ क्या।
पुग्छ त्यो यताला।
पुग्दैन, त्यही त हो। आइहाल्नुहुन्छ नि।
दुइटैदेखि फर्केको,
दुइटैदेखि फर्केको,
फेरि कट
मैले कट्टु धुर आलुभित्र लगाएको कट्टु 2-3 किलो जति त त्यत्तिकै बनाएर ल अर्को म दौडिनु हुन्छ त्यति मारिन मैले
असर महिना सिमसिमे पानी परिरहेको।
भएको
खै किच्चा खान त।
लामो तान्नु सकिनँ। 50।
तिमी सानै म सानै। ल है ल है, खाजा खानु है।
अब है के त खैहालेँ। खै हेरौँ कति काटेको छ।
ने बुवा ने अञ्जना
राम्रो लाग्छ।
भनेको आज मेरो जस्तो लाग्यो।
यस चौथो जस्तै भइरहेको। ल जे मासु क्विट गर्दैछ घाँटी।
उठे उठे।
गर्ने देख्दा।
चटनी खोयो, चटनी घर दुख्यो होइन।
त्यही ठाउँ एनुमा आयो।
यता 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 आउँदा आमा ढोल्छ
त्यो पर्ला पर्ला त्यही टल्ला काम आयो। छोरीको कुरा नहोलास् नि। घरको म त कुखुरा मान्छेसँगै आउँदो रहेछ यो अचम्म।
दावा लिन जाउँ हिँड्ने अब दावा लिन जाउँ।
ल
जाउला न मरिला अनि के छ र।
खुट्टा भाँचिदिन्छ
भ्याराको खुट्टा
ओली खाने फक फक फक।
अरुण जान्छु कि मर्छु होला म गरेको
एकजना चाहिँ खिचेको खिचेको
म चाहिँ खाएको त्यो घोडालाई पास हालिदिन्छ नि
त्यो कुरो त्यो पनि करेलीसँगै लगाउला।
पाक्दो रहेछ म यो पोलेर है।
यस्तो पारा काटेको चट्ट छिराइलागेको।
छिरिजान्छ। पर्पनेले मसिना लगाउँदा रहेछ, म पनि आउँदा मसिना।
मेरो म त जति यताको छ त्यति लाने सक्यो बास।
ल जति हुन्छ त्यति लैजाऊ न, म यताबाट दिइहाल्छु नि, तिमीलाई के को टेन्सन नि।
म भारी लाउँदिनँ त्यस्तो खाले। बसी बसी खान नि गाह्रो छ, काम गरेर खान नि गाह्रो छ। हुँदैन धेरै एउटा चाहिँ ल्याउनु ल।
मुरो भएकोतिर
यहाँ ढाड दुखेको बेला कस्तो छ मान्छेलाई। यो नि गरौँ भयो कि बोक्नु सकेको छैन।
गरौँ भारी त हुन्छ त, हलुङ भए किन बोक्नु भारी नाथु, गरौँ पो बोक्नुपर्छ त।
हलुङ 1 केजी चाहिँ किन बोक्नुहुन्छ?
सक्दो
के कङ्गालो बोक्नुहुन्छ?
धेरै नबोलिराख अहिले, फेरि म मेरो रिस उठिराखेको छ कि
किन
फेरि म तिमीलाई पनि घटाउँछु। कता बाटो
कट्दा त उकालो जानु पर्यो म चाहिँ। के अल्झिन्छ कि
किन सुरु बोलेको?
फुकालिदेऊ न भित्र, चम्पा त गर्नुहुन्छ।
किसी बस
मामदेखि यसो कसले भिज्नुलाई तपाईँ
जान्छु। अझै बाँकी रहेछ नि।
छैन
कसले एक मन लारे
सधैँ बेचेको त चुप्लै आज जाने
कतै जाने अरे अब?
काठमाडौँ जाने अरे भिज्नु।
थमेल बस्ने र गएर काठमाडौँमा।
अब 75,000 पनि आजदेखि गयो।
मिलेर टेकट्याकमा कता कतातिर
आज घर जाऊँ भनेको त नहुने भयो नि,
माम खाने
भेडा उ गर्नुपर्छ नि त। अरू खाइसकेको ल हामीलाई चाहिँ देऊ त फर्स्ट, हामी भेडा लगिरहेको
छैन, सबैले नखाइ किन खाना खान आउनु है सबैजना च्याउ। ओइ अञ्जना च्या भात खान आउन। भात धेरै पकाएछु
यहाँ पुग्थेछ त नि सामान
पुग्छ र भात।
ल्याउनु गयो फेरि के हुँदैछ?
बुनु भात नलिएर आओस् न, यहाँनिर भात छ धेरै। के गर्छन् जाठीहरू भात खान आउँदैनन्।
पवनले चाहिँ हाँस्तो बेचेको भए केटीको 15 लाखभन्दा घटी छैन।
कति रहेछ त्यो उको चाहिँ शशीको चाहिँ?
शशीको 60,000 थियो होला।
आउँदैन।
ओ अन्जना चम्ची।
बाख्राको काम छैन यहाँ छ एउटाले
एउटा त यहाँ छ रहेछ, त्यो मान्छे त खाँदैछ अनि अरूको अनि कहाँको कहाँ छ, जिनाको कहाँ छ। अरू पनि बुनले एउटा बटुको देऊ त, बुनलाई हौ भात खानु।
गाह्रै सफल यहाँ हुन्छु
पर जिना ल्याइदेऊ न नानीको किस्तामा त।
त्यो फोहोर बस्छ
नानी भात
बुझ्यो उठाउनु न।
ए बुवा भेडा भएको भएको भेडा भेडा बुबु
1 लाख
भेडा पनि दुःख दिँदैछ।
दुईजनाले यति नै दाल त छ, भयो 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 दाल त छ।
छिटो खाने होइन म फेरि।
खै एक बटुको
छैन। अरूकोमा गयो भने चाहिँ चिनिँदैन। बुवा तरकारी थाप
हुन्छ एकछिन है, पानी खाँदैछ।
मामी थाप है।
अझै बनाउँछ माथि भेडा किनेको मात्रैको
1 लाख कति अरे?
अस्ति।
भेडा आयो है गुडुडु।
10,000
मैले लान
चाहिँ कस्तो खानु सबैलाई नरम करम उस्तै
यत्तिकै सबैलाई मिलाएर देखाउँ।
सस्ती त ज्यान मात्रै लगेर जान्छ उसको जिउ र पैसा मात्रै। भेडा पछार्ने बाख्रा राम्रो हुन्छ नि, दुःख हो।
अब बोजू पछ्याउँदै जाने ससीले।
चमाको भात खायो चम्ची छैन है।
चम्ची त झिक्नु सक्दैन।
बसन म हातले खाने।
अब केले खाने? चमाङ दालले खाने।
म त हातले खान्छु।
पखाल्नु त।
ए यहाँ दिदी।
पानी छैन जस्तो छ पानी। कहाँ यतै
न माइला
चम्चीले धोइसकेनौ?
किन छोरा? त्यो छोरा खै यो तपाईँको
छोराको, यो चाहिँ बाउको।
छोरीको।
खोइ नातिलाई
के देखिँदै हुँदैन हुँदैन।
खाजा के लानु खाना आइपुगिन्छ है।
म भोटेमा भोटे लिइरहेको छु बडा।
भात दाल
भात थाप्ने छोरा।
खोर्सानीले त सिपाके उताको मेरो उतो बार
ओइ ओइ ओइ
खोइ हिजोको अमिलो बुढीमा पर्यो।
एउटा चाहिँ किन त बुढी बुढी माउँछ किन त
अलिकति बलेको लोपले लिएको बलेको
कतिवटा बढेको कुराले चिन्दिन।
के लगाइदिनु भनेको कलर भरे बेलुका भोलितिर हाल्नुपर्छ।
यस्तो सिङमा के ब्याउँछ है आमाले खाँदा छोरा मान्छे
दाल लाउन
अलिक खानु दाल जस्तो है। तर हिजो त मासु थिएन त खराब गर्ने
के को मासु दिन भोलि चाहिँ
किन सुँगुर
सुँगुर त हौ।
कस्तो
बिसको
अर्को त्यस्तै गर्ने 30 केजी
बुढी बुढी खोइ भनेर
यतापट्टि
भेडा समाउँदा 4-5 भाग लाउँदा
यहाँ छिटो खाने
अनि खाइसक्यो नि धाराको हात धोएर आउनु है।
छिटो छिटो है।
आउँदाखेरि ओ क्यामेराम्यान कता हौ
हो र बोजू माथिको ढिका मात्र भयो।
अब पछि त गयो के गर्छ नाति
दाजु भात खाने ऊ खान्छ भात त ढुवा भयो।
अट म त पुग्यो।
त्यही घोडा भातमा बकाएको त उता घोडामा जाले सानमा देखाइदिनु।
यही यही गर्दै जाने त 7 र 5 ऊ क्या त उमा 1,50,000मा तपाईँले 25,000 थप्नु भएको पछि
नेपालीको छोरी
अनि कति भयो त?
75 पर दाजु।
गाउँमा काटी छैन,
4 इन्चीबाट
काटी खोज्नु म कहाँ जाउँ?